मलाई भाइरल बनाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। भाइरल किन बनाइयो भन्ने कुरा गर्छु है। रिसेन्टली चाहिँ एउटा कुरा गरेको थिएँ अंशको कुरा। अब नेपालको कानुनमा त पाउने भनेको छ जसुकै समय होस् बिहा गरेको, तर नैतिकताको आधारमा र साँच्चै नै हाम्रो कानुनमा के परीमार्जित गर्नुपर्ने भन्ने कुरा छ कि डबल स्ट्यान्डर्ड छ नि त। केटीलाई धेरै सहुलियत दिएको र केटालाई अलिकति घाटा नै लाग्ने खालको छ कानुन। अब हो एकजनाको लागि मात्र बनाएको होइन, सबैजनाको लागि हो, त्यही भएर भन्नु होला। तर त्यो अनुसारले पनि त डिफाइन गर्नु पर्यो नि त, अमेन्ड गर्नु पर्यो, के के कुरा चाहिँ मोडिफाई गर्नुपर्ने कति कुराहरू छ नि। त्यो कुरामा है किन भाइरल बनाइयो भन्दाखेरि मैले एउटा भिडियोमा भनेको थिएँ, ए बिहा गरेको छ भने त कमाएको सम्पत्ति पो दुईजनाले बाँड्ने हो त। पहिला पहिला उनीहरूको बाउबाजेको सम्पत्ति त उनीहरूको बाउबाजेकै हो नि त, उनीहरूलाई आफ्नो खानको लागि उनीहरूको आफ्नो कमाइ हो, किन चाहिँ नि त्यसमा हक लाग्नुपर्ने त भन्ने कुरा है एउटा चर्चामा आइरहेको छ नि। मलाई फेरि कुरा गराइराख्न मन लाग्यो है। किन भन्दाखेरि भाइहरूको आइरहेको हुन्छ, हामीले केटीको चाहिँ कुरा गर्छौँ धेरै जसो, हाम्रो केटीहरूको सजिलो, किनकि त्यो एकदमै सजिलो बिक्छ त्यो कुराहरू। केटाहरूको कुरा कस्तो हुन्छ भन्दाखेरि, दिदी मेरो बाउ दाई भाइ सबैजनाले चाहिँ मलाई गाली गर्छन्, मैले गर्दाखेरि चाहिँ नि उनीहरूको सम्पत्ति जाने भयो भनेर। बिहा गरेको एक वर्ष भयो, केटीको पहिल्यै अर्को रहेछ, मेरो पैसा देखेर बिहा गराएर रहेछ, फेरि पहिलाकै केटा कहाँ गई डिभोर्स गर्ने भनेको, फेरि मेरो सम्पत्ति सबै हक मागेकी छ, अरूको पनि जाने भयो, म त बरु जाम कि जाम कि भनेर सोचेको, साह्रै स्ट्रेस भयो भनेर सोध्नुहुन्छ है। अर्को छ, दिदी विदेशमा बसेका केटी पढ लेखेकी छ, राम्री छ भनेर धुमधामसँग बिहा गरे, सम्पत्ति टम्नै थियो, राम्रै थियो, बिहा गरेर आएको 3-4 महिनापछि नै होइन म त विदेश जानुपर्छ मेरो कागज बनाएर राख्नको लागि भनेर गई। मलाई के थाहा, ऊ त पहिलेदेखि बोयफ्रेन्डसँग बस्ती रहेछ, गएर पनि उसैसँग बसिछ, यतापट्टि मेरो सम्पत्ति चाहियो भनिछ, पैसा चाहियो रे, पैसा दिएर पठाऊ, पहिला पनि दिएकै हो, डिभोर्स दियो भन्दा पनि कहाँ म तँलाई दिन्छु र तेरो सबै कङ्गाल बनाएर सडकमा ल्याएर मात्र दिन्छु भने चाहिँ के गर्ने, मैले यति दुःख गरेर कमाएको हो, कुरा त्यहाँ छ है। अर्को हुनुहुन्छ, यो केटाहरूको कुरा आउँदैन है, बाहिर केटाहरूको कुरा आउँदैन है। बिहा गरेर लिएर आए, बिहा गर्नुभन्दा अगाडि नै हाम्रो नियममा के परिमार्जन गर्नुपर्ने भयो भने बिहा गर्नुभन्दा अगाडि नै केटाको कति सम्पत्ति छ, केटीको कति सम्पत्ति छ है, बाबाआमाको आउने सम्पत्तिसँग होइन, उनीहरूले कति कति कमाएका छन् र त्यसमा कति कति हक लाग्छ भन्ने कुरा प्रिनअप के बिहा गर्नुभन्दा अगाडि नै कागज बनाएर बिहा गर्नुपर्छ। म त मेरो छोराछोरीहरू सबैजनालाई बिहा गर्नुभन्दा अगाडि नै तपाईँहरू यो सधैँलाई काम गर्न नि सक्छ, काम नगर्न नि सक्छ, त्यो कुरा अवेर भएर मात्र बिहा गर्ने, यो आर्थिक निर्णय हो नि त, सबभन्दा ठुलो आर्थिक र कानुनी निर्णय हो बिहा भनेको। कङ्गाल पनि बनाउँछ तपाईँलाई, एकदम राम्रो पनि होला, नभए अर्को रूपमा चाहिँ सडकमा पनि लिएर आउँछ। त्यही भएर तपाईँहरूले प्रिनअप है बिहा गर्नुभन्दा अगाडि नै यति भइआएको खण्डमा बच्चा भए के गर्ने, यति यति वर्षमा भए के गर्ने, एउटाले अर्कोलाई धोका दिए के गर्ने, कति कति बाँड्ने, र एउटाले घरमा बसेर बच्चा हुर्काइरहेको छ भने आधा गर्ने कि नगर्ने, के के छ भन्ने कुरा सबै पहिला बिहा गर्नुभन्दा अगाडि हुनुपर्ने अग्रिमेन्ट हो। हाम्रो मागी बिहा हुन्छ, कसैको अस्मिताको पैसा हो नि त। जहाँ पनि के भयो सोचिएको छ भने केटी भनेको पीडितै हुन्छ, खालि पीडितै हुन्छ भने मात्र के, केटा पीडित हुन्छ भने कसैले कुरा गर्दैन, केटा पनि पीडित हुन्छ। हामी मान्छे हो, जो पनि मान्छे क्षमतावान छ एकले अर्कोलाई हिंसा र अत्याचार गर्नको लागि। यो कुरा चाहिँ हामीले गर्नुपर्छ के, अहिलेको जेनेरेसनले गर्नुपर्ने कुरा। मलाई भाइरल बनाइयो, कमेन्ट हेरेको कति हो कति धेरै काम गर्न बाँकी छ भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ के। हामी सबैजनाले कति धेरै कुरा गर्न बाँकी छ, इम्पावर गर्नको लागि, एजुकेट गर्नको लागि। हाम्रो छोरी पढाइन्छ, काम गर्नको लागि पढाइँदैन। धनी गतिलो पढ्ने केटा बिहा गर्नलाई पाइन्छ कि भनेर पढाइन्छ, काम गर्ने वातावरण बनाइँदैन, छोरी पढाइन्छ है, बनाइँदैन हो। अनि के हुन्छ, त्यही हो कुरा। त्यो कमेन्टहरूले नि देखाउँछ के, एकपक्षीय भन्दा पनि मानव भएर सोच, एकअर्कालाई अत्याचार हिंसा नगर। यो एकदम राम्रो फेज हो कि हामीले यसको बारेमा कन्भर्सेसन गर्नुपर्ने। अलिक दिनमा त केटाले केटी पनि पाउँदैन, केटीले केटा पनि बिहा पाउँदैन। बिहा गर्नको लागि केटीलाई अझ केटा पाउन गाह्रो छ, किनकि बिहा गर्यो कि एक रात लिएर आयो, दुई रात लिएर बस्यो कि एक महिना बस्यो भने पनि मान्छेलाई चाहिँ नि यति धेरै जान्छ भने के गर्ने त, यति धेरै यो त एकदमै ठुलो कस्ट पर्यो नि त, मूल्य त धेरै ठुलो हुन्छ। मान्छेले एक अर्कालाई बुझाएको छैन। अब मागी बिहामा हो भने पनि ल तिमी भोलि परिआएको खण्डमा ल यति पैसा यो केटीले पाउँछ भनेर भनौँ न, पहिले छुट्याउनु पर्यो। जो जसले बिहा गर्नुहुन्छ नि लमीलाई अझ ल बिचको लमीलाई समात्नुपर्छ कि उसको सम्पत्ति लिइदिनुपर्छ, अनि त्यसपछि बल्ल।
ठुलिया सानिया फुपू हुन्छ नि, माइजू, उनीहरूको सम्पत्ति लिनुपर्छ क्या, जो जसको बिहा बिग्रिन्छ नि। मान्छेको उमेरै नपुगिकन, उमेर पुगे पनि मस्तिष्कमा नछिपिकन बिहा गराइदिन्छन् जबरजस्ती जबरजस्ती हुन्छ नि। सिम्पल। हाम्रोमा सबभन्दा धेरै अब कुरा निकाल्यो लहरो तान्दा पहरो हल्क्यो भने जस्तो कुरो हुन्छ। यो चाहिँ बटम लाइनमा चाहिँ नि हाम्रोमा व्यवस्था यस्तो हुनु पर्यो र सबैजना छोराछोरीहरू तपाईँले बिहा गर्दै हुनुहुन्छ भने बिहा छुटेको खण्डमा माया प्रेममा त कहाँ सधैँ काम गर्छ भनेर गरिन्छ नि होइन। सात फेरा फेर्दाखेरि सात फेरा पछाडि फर्किँदा पनि के हुन्छ भन्ने कुरा पनि भन्नुपर्ने के, कसरी चाहिँ नि त्यो कुरा गर्नुपर्ने हो नि त। किनकि मान्छे गरिबीमाथि गरिबी, किनकि तपाईँको त्यहाँबाट बच्चा जन्मिन्छ राम्रो भएन भन्ने कुरा र ठिकै भइरहेको थियो, राम्रो भएन बच्चा जन्मियो, त्यो बच्चाको गरिबीको साइकल के फेरि त्यही एउटा दोहोरिराख्छ नि त। यो कुरा चाहिँ नि साँच्चै नै हाम्रो कानुनमा परिवर्तन गर्नुपर्ने छ। अहिले बच्चाको सङ्ख्या पनि हेर्न, बच्चाको जन्मदर नै थोरै भइरहेको छ। हामी गरिबीमाथि गरिबी झन् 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 गरिब हुँदै गइरहेका छौँ र अलिक वर्षमा केटाले केटी पनि पाउँदैन, केटी मेन त केटीले केटा नै नपाउन सक्ने सम्भावना धेरै छ होला। केटाको सङ्ख्या धेरै छ, केटीको थोरै होला भन्ने होला, तर फाइदा उठाउने र अत्याचार गर्नेको केटा पनि हुन्छ, केटी पनि हुन्छ। हामीले एक पक्षको मात्र पीडितको रूपमा हेर्छौँ, पीडित दुइटै हुन्छ। त्यो बारेमा कुरा गर्नुपर्छ कि हामी मानव हो, केही कुरा गर्यौँ भन्दैमा त्यही नै सधैँ त्यही नै हुन्छ भन्ने हुँदैन। हामीले मोडिफाई गर्नुपर्छ, त्यसलाई रिभिजिट गर्नुपर्छ। औचित्य के थियो मैले त्यो भिडियो बनाउनुको कुरा के थियो भन्दाखेरि केटी सक्षम, आत्मनिर्भर, आत्मविश्वासी भयो भने आफैले गरेर खान सक्छु। जो कोही पनि केटीहरू त्यस्तै हुनुपर्छ। त्यसपछि मात्र बिहा गर, आफ्नो केही करियर होस्, आफ्नो केही कमाइ होस्, ताकि छोड्दाखेरि पनि कसैको आश गर्न नपरोस्। ल मैले छोडिदिएँ भन्न सक्नु पर्यो, सक्ने होस् होइन, कसैको सम्पत्तिमा लिन नपरोस्। ऋण पनि बाँडिन्छ नि होइन छुटिँदाखेरि त। यहाँ त खालि केटीको अर्को कुरा आएको थियो, केटीको दाग लाग्छ अरे इज्जतमा, दाग लगाउने को, त्यसलाई स्टिगमाटाइज तपाईँले चाहिँ भ्रम फैलाउने को, ए यो त छोडेकी केटी, यो त छोडेकी केटी, यो त छोडेकी केटी भनेर भनिराख्ने को? त तपाईँहरू आफूभित्र भएको आफ्नो स्टिगमा छ नि, बिहा र डिभोर्सी हो भनेर जुन एउटा स्टिगमा राखिरहनु भएको थियो, त्यो कुरालाई त्याग्नुहोस् के। दाग लाग्दैन, केही फरक पर्दैन, केटालाई लाग्दैन भने केटीलाई पनि लाग्दैन, बराबर हो, केही फरक पर्दैन। त्यो भन्न सक्नु पर्यो नि आफूले, आफ्नो त्यति खुबी छैन अनि अर्कोलाई दोष लाग्यो भनेपछि कति काम गर्नुपर्ने छ भन्ने कुरा के, यति धेरै काम। ल तपाईँहरूले मलाई भाइरल बनाइदिनु भयो, यताबाट काटेर उताबाट काटेर आफूलाई कन्भिनियन्ट हुने हिसाबले अरू मान्छेको ल्याएर जोडेर यसो उसो होइन, झै झगडा गराए, एकअर्कासँग फाइट गराएर जे जे गराउनु भयो, तर त्यसले के फाइदा गर्यो भन्दाखेरि अझै कति धेरै काम गर्न बाँकी छ भन्ने कुरा थाहा भयो क्या। पढे लेखेका हुन् होइन सबैजना है, पढे लेखे भन्दैमा चेतना हुँदैन, आफूभन्दा फरक खालको विचार सुन्नलाई कति गाह्रो, आफूले एउटा कुरा सोचेको छ त्यही नै सोचेको ठिक हो भन्ने खालको होइन, मानव भएर आफूलाई सधैँ त्यो एउटा पीडितको रूपमा मात्रै, र कति धेरै ट्रमा छ भन्ने कुरा त्यहाँबाट देखियो क्या। किनकि सबैजना ट्रिगर भयो, सबैले एउटालाई पीडित भएको देख्यो भनेपछि आफूलाई त्यो ठाउँमा राखे, त्यही ठाउँमा सोचे, अनि त्यसपछि सबैले त्यो अनुसारले रेस्पोन्ड गरे। कतिले भनौँ, सबैले त भन्नु भएन, तर यो कुरा हेर्नुहोस्, हामीले केटा आफ्नो हाम्रो केटाहरूलाई, हाम्रो पुरुषहरूलाई कसरी असफल बनाइरहेका छौँ। हामीले केटीलाई, स्त्रीहरूलाई न्याय दिने भन्दैमा अर्को पक्षलाई कसरी अन्यायमा पारिरहेका छौँ। धेरै काम गर्नु बाँकी छ। मेरो रिक्वेस्ट छ तपाईँहरू सबैजनालाई, यो कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ। र बिहा गर्नुभन्दा अगाडि सबैजनाले ल यो डिभोर्स भयो भने यो बुहारीलाई हामीले कति पैसा दिनुपर्छ भनेर पहिला नै तय हुनुपर्छ है। पहिला नै तपाईँहरू बिहामा खर्च गर्नुहुन्छ नि लाखौँ लाख, गर्न छोड्नुहोस्। त्यो पैसा केही भरि परि आएको खण्डमा डिभोर्स गर्दाखेरि खर्च लाग्न सक्छ भनेर छुट्याएर राख्नुहोस्। सुन दिने, गहना दिने, बिहा भनेको के हो र? मन्दिरमा गएर फेरा लाए पनि भयो, अदालतमा गएर साइन गरे पुग्यो, के को संसारलाई देखाउनु पर्यो। केटा र केटी आफैले आफ्नो लगानी गरेर आफैले खर्च गरेर बिहा गर्न सक्दैन भने त्यसरी धुमधाममा बिहा नगर्नु होला। केटा केटी आफैले खर्च गरेर विवाह जस्तो बिहा गर्न सक्छन् त्यही बिहा गरिदिनु। अर्काको लागि देखाउनको लागि ओहो अब केटाले चाहिँ बेचिरहेको हुन्छ मेरो बाबुआमा यति धनी छन् भनेर बेचिएको छ सपना भने तपाईँले त्यो पैसा पनि आधा सम्पत्ति दिनको लागि तयार हुनु। जब केटा र केटी आफैले आफ्नो खर्च गरेर बिहा गर्छन्, जस्तो गर्छन् जत्रो गर्छन्, आफ्नो क्षमता अनुसारले त्यही नै ठिक हुन्छ क्या। सन्तान बिग्रेको अर्कालाई देखाउँदाखेरि र गरिबीमाथि गरिबी। यो नियम चाहिँ परिमार्जन गर्नुपर्छ है, यो चाहिँ नि रिभिजिट गर्नुपर्छ यो कुरा। केटाहरूको लागि कसैले हामीले पुरुषहरूलाई पनि कति अन्याय र अत्याचार गरिरहेका छौँ क्या। अनि अर्को कुरा आयो त्यसको चाहिँ नि म यसमा आएको कमेन्टहरू रमाइलो छ, त्यसको अर्कोमा।